हिजोदेखि चलचित्र रिलिज भएको, हिजोदेखि नै आन्दोलन अनि यस्तो उद्दण्ड मचिरहेछ हैन। अनि कति निर्दोषहरू मर्नुभयो, 3 जना जति मैले थाहा पाएसम्म 3 जना मर्नुभयो। अनि घरहरू जले, अनि भाटभटेनी पनि त्यस्तै भयो, क्षति त्यस्तै भइरहेछ। अनि भौतिक क्षति अनि मान्छेको क्षति भइराख्दाखेरि चाहिँ राम्रो लाग्दैन रहेछ। म सुत्न सकेको छैन राति पनि हैन, त्यही कुराले गर्दाखेरि। अनि एकदमै गाह्रो भएको थियो राति सुत्न पनि नसकेर। अनि के भइरहेछ यस्तो, फेरि के भयो भन्दा जस्तो राजनीतिको बारेमा पनि आफूलाई त्यति धेरै थाहा छैन। अनि हाम्रो राजाहरूको पालाको प्रत्यक्षदर्शी पनि होइन म। अनि मलाई न उहाँहरूको बारेमा त्यस्तो राम्ररी थाहा छ, न अहिलेको राजनीतिको बारेमा राम्ररी थाहा छ। अनि आफ्नो कामलाई लिएर काम गरेर हिँडिरहेको भएर चाहिँ अलि एक्कासी यो कुराहरू देख्नु पर्दा चाहिँ जस्तो पहिलाको आन्दोलन देखेको भए, थाहा भएको भए यस्तो यस्तो भनेर थाहा हुन्थ्यो होला। तर अहिले एक्कासी आएर चाहिँ यस्तो देख्नु पर्दाखेरि चाहिँ राम्रो लागिरहेको छैन। अनि जे भइरहेछ त्यो ठिक भइरहेको छैन जस्तो चाहिँ भइरहेछ। शान्तिपूर्वक हिसाबले चाहिँ सल्टाउनु यो सबै कुरा दुई पक्षले नै भन्छु म चाहिँ। मलाई लाग्दैन जस्तो मैले जति बुझाएको छु, एउटा कलाकारले चाहिँ एउटा प्रोजेक्टबाट एकदम धेरै आशा गरेर प्रोजेक्टहरू चुज गर्छ जस्तो मलाई लाग्दैन। मैले पनि त्यस्तो धेरै आशा राखेर कुनै पनि प्रोजेक्ट अहिलेसम्म चुज गरेको थिइनँ। अनि डोरी पनि त्यस्तो आशा राखेर चुज गरेको प्रोजेक्ट होइन। आइडिया अनि क्यारेक्टर हेरेर नै आफूले चाहिँ प्रोजेक्टहरू गरिरहेको हुन्छु। अनि डोरीको पनि त्यही हो। अनि तपाईँहरूले पनि हेर्नुभयो, अनि आइडिया अलिकति नयाँ छ। अनि मैले काम गरिरहेको चलचित्रहरूभन्दा अलिक फरक आफूले काम गर्न पनि पाउँथेँ क्यारेक्टरको हिसाबले, त्यही भएर पनि चुज गरे हो। अनि त्यस्तो केही छैन यसरी चुज गर्ने उसरी चुज गर्ने भनेर। आफूसम्म कुरा आइपुग्दाखेरि कुन चाहिँ बेटर लाग्छ यो चाहिँ गरौँ न त भन्ने पनि हुन्छ। फेरि हाम्रो डोरीको टिममा जति पनि हुनुहुन्छ हाम्रो अरुणजीहरू सबैजना नयाँ हुनुहुन्छ होइन इन्डस्ट्रीको लागि। अनि आफू पनि नयाँ भएको हिसाबले चाहिँ नयाँ आउनेलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ। अनि मेरो चाहिँ उहाँहरूप्रतिको यो एउटा प्रोत्साहन पनि हो। अनि जस्तो चलचित्र चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर केही गर्छु भनेर आएकालाई चाहिँ सपोर्ट गऱ्यो भने उहाँहरूको पनि हिम्मत बढ्छ अनि अझै राम्रो काम गर्दै जानु होला भविष्यमा भन्ने हिसाबले इन्डस्ट्रीले पनि नयाँ मान्छे पाउँछ भन्ने हिसाबले चाहिँ म खास डोरीमा जोडिएको हो। होइन, यस्तो हो जस्तो टेस्ट भनेको सबै कुरा गर्नुपर्छ जस्तो लाग्छ कि। अनि मिठो नमिठो भनेको खाइसके पछाडि मात्रै थाहा हुन्छ। अनि त्यही नै हो यसको पनि मैले भनि नै हालेँ, आइडिया हो। अनि अर्को भनेको टिम नयाँ हुनुहुन्थ्यो। अनि मैले गर्नुपर्छ उहाँहरूको लागि, किनभने मलाई पनि रविन्द्र दाईहरूले विश्वास गरेर महापुरुषमा लिइदिनु भएको थियो र आज म यो ठाउँमा छु होइन। अनि मैले पनि उहाँहरूलाई साथ दिएको हो, एउटा साथ हो अनि एउटा आइडिया हो, त्यही नै हो। डोरी नाम चाहिँ किन राखेको रहेछ त मुभीको भनेर त्यही थाहा पाउनको लागि नै आइदिनु भयो भने पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। धेरै कुरा त भन्नको लागि त्यस्तो केही पनि छैन, मैले भनि नै हालेँ, नामै डोरी छ होइन। डोरी नामै चाहिँ किन राखेको रहेछ फिल्मको भनेर मात्र भए पनि त्यति कौतूहलता लिएर अडियन्स हलसम्म आइदिनु भयो भने पनि पुग्छ हामीलाई। यस्तो छ, अहिले त अब हालसालै त डोरीको नै हिजोदेखि चलचित्र लाग्यो होइन। अनि हल रिपोर्ट अनि हल भिजिटमा छौँ हामीहरू। अनि साथसाथै मेरो परानको चाहिँ सुट भइरहेछ यहीँ काठमाडौँमा नै। अनि अहिलेलाई त्यही नै छ। अनि जेठमा चाहिँ महाभोज आइरहेछ, जेठ 15 गते। अहिलेको लागि चाहिँ त्यही दुईवटा चलचित्र नै अडियन्सलाई थाहा भएको हिसाबले चाहिँ त्यही दुईवटा नै छ।